जय सीताराम, जय पृथ्वीपथ। सम्पूर्ण पत्रकार मित्रहरू, आज नेपालमा जुन बेला आजभन्दा 300 वर्ष अगाडि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपालको बारेमा जुन चिन्तन व्यक्त गरिबक्सेको थियो, अहिले आएर त्यो पूर्ण हुँदै गएको छ, प्रमाणित हुँदै गएको छ। आज हामी देख्न सक्दछौँ, वीर गोर्खाली जुन मिडिया छ, त्यो मिडियाबाटै मिडिया कर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई पक्राउ गरेर लगिन्छ। त्यसै गरी जहाँ सिंहदरबारमा आएका संसदहरू जो जनप्रतिनिधिहरू हुन्छन्, उनीहरूलाई सिंहदरबारबाटै पक्राउ गरेर लगिन्छ। अब हामीले के देख्न सक्दछौँ भने पृथ्वीनारायण शाहले भनिबक्से जस्तो जुन वाक्य छ, बाणी छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु। अब यहाँ हाम्रो यो समय आइसकेको छ जब हामीहरूले आक्रमण नगर्नु, तर आक्रमण गर्न आए भने त्यसलाई नछोड्नु, त्यसको प्रतिकार गर्नु भन्ने जुन युक्ति र भनाइ छ, यो भनाइमा अब राष्ट्रलाई माया गर्ने राष्ट्रवादीहरूलाई आक्रमण गर्न सुरु गरिएको छ। यहाँनिर संसदहरू पक्राउ गरिए, निर्दोष व्यक्तिहरूलाई एउटा आस्थाको भरमा पक्राउ गरिएको छ। यस कारणले गर्दा अब नेपालमा जसले नेपाललाई माया गर्दछ, जसले नेपालीहरूलाई माया गर्दछ, अब यिनीहरू हामी सबले यिनीहरूको विरुद्धमा जाई कटक गर्ने समय आएको छ। अब तपाईहरू सम्पूर्ण नेपालीहरूले जसले नेपाललाई माया गर्नुहुन्छ, तपाईहरू अब तयार हुनै पर्छ। होइन भने तपाईहरूलाई पनि जसरी हिजो यी देशद्रोहीहरूले, लुटेराहरूले यिनीहरूले चाहिँ आक्रमण गरे भने आज पनि यिनीहरूले देखादेखी आक्रमण गरे। लोकतन्त्रको खोल ओढेर आउनेहरू हामीले देख्न सक्यौं, यिनीहरू लोकतन्त्रवादी कतिका रहेछन्, यिनीहरूसँग सहनशीलता कति रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यहाँ मञ्च बनाएर उनीहरूले दिएको ठाउँमा बोल्न पाइँदैन, त्यहाँनिर उनीहरूले गोली गट्टाहरू चाहिँ प्रहार गर्दछन्। प्रहार मात्रै गरेनन्, उनीहरूले फेरि पुनः पक्राउ गरेर लगेर थुनियो। जसरी एउटा कंस उसका अत्याचार र अन्यायले गर्दा कंसले कृष्णका दाजु दिदी बहिनीहरू सम्पूर्ण जति थिए तिनीहरूलाई जन्मिने साथै मार्दथ्यो, किनभने त्यो अति आवश्यक थियो, उसको पापको घडा भरिनु पर्ने थियो। त्यस्तै अहिले देशद्रोहीहरूको पापको घडा भरिसकेको छ। अब यो पापको घडाको अन्तिम अवस्था हो र अब हामीहरूले यिनीहरूलाई अब कुनै हालतमा पनि छोड्ने छैनौँ भन्ने कुरा उनीहरूलाई थाहा भयो। अब हाम्रो मृत्यु यसैबाट छ भन्ने कुरा थाहा भयो। जसरी कंसलाई आफ्नो मृत्यु थाहा भएको थियो, अब जो अहिलेका जो राक्षसहरू छन् यिनीहरूको पनि आफ्नो मृत्यु थाहा पाएको कारणले गर्दा निर्दोष जसरी देवकीका सन्तानहरूलाई मारिन्थ्यो, त्यसै गरी त्यस्तै निर्दोष व्यक्तित्वहरूलाई अहिले यिनीहरूले जुन मार्ने, नियन्त्रण गर्ने जुन एउटा चाहिँ अभियान सञ्चालन गरेका छन्। तर तिमीहरूले यो कुरा हेक्का राख्नु कि तिमीहरूलाई अब यस भूमिमा तिमीहरूको कुनै खैरात छैन। यस भूमिमा जो अपराध गर्छ, जो अपराधी हुन्छ, जो त्यो राक्षसी प्रवृत्ति भनेर भनिन्छ, तिनीहरूको वध अन्तिम निश्चित छ। पृथ्वीनारायण शाहले भन्नुभएको छ, घुस खाने र घुस दिने व्यक्तिहरूलाई जन्म ज्यान र चाहिँ जीव दुईटै धन सहित लिँदाखेरि पनि पाप लाग्दैन भन्नुभएको छ। यस कारणले हामी के भन्दछौँ भने अब तिमीहरूलाई हामीहरूले तिमीहरूले जस्तो गैर कानुनी तरिकाले होइन, अब तिमीहरूलाई कानुनको आधारमा अब हामीहरूले जो राष्ट्रवादीहरूले तिमीहरूलाई मृत्युदण्ड दिएर पनि सर्वस्व हरण गर्नेछन्, यो कुरा निश्चित छ। र पृथ्वीनारायण शाहको यो जुन भनाइ छ, जुन नीति छ, यो नीति जुन मृत्युदण्ड दिनुपर्दछ, कुनै पनि राक्षसलाई कुनै पनि इतिहास, कुनै पनि शास्त्रमा यो व्यवस्था गरिएको छैन कि राक्षसको वध नगरिकन त्यसको अन्तिम निचोड निस्किएको छैन। र अब राक्षसहरूसँग हामीहरूले लड्ने बेला भएको छ, भिड्ने बेला भएको छ। अब सम्पूर्ण व्यक्तित्वहरूले हामीहरू एक कित्तामा उभिनै पर्छ, नउभिकन हुँदैन। अब यस मानेमा जब अहिले हाम्रो जुन आन्दोलनको नेतृत्व नेपाल भूमिमा जसले नेपाल ऋषिको पद अहिलेको समयमा प्राप्त गर्नुभयो, जसले चाहिँ जनताले उहाँलाई नेता बन्न बाध्य बनायो, उहाँ यस्तो त्यागी व्यक्तित्व जगमान गुरुङ, डाक्टर जगमान गुरुङको जुन नेतृत्वमा अब सम्पूर्ण हामी गोलबद्ध हुनै पर्छ, यसको विकल्प छैन भन्दै हजुरहरू समक्ष अब हामी जाई लाग्ने बेला भएको छ। देश देशबाट, प्रत्येक जिल्ला जिल्लाबाट, प्रत्येक वार्ड वार्डबाट, घर घरबाट, टोल टोलबाट हामीहरू अब यी दैत्यहरूसँग लडाईँ लड्ने बेला भएको छ। अब मुटु नकमाउनुहोस्। तपाई हामीले अबको समय भनेको यिनीहरूको अन्तिम समय हो। अन्तिम समयका लागि हामीहरूले यिनीहरूमाथि प्रहार गर्नै पर्छ। प्रहारको मौका आएको छ, यो मौका हामीले चुकाउनु हुँदैन र यिनीहरूको अब वधको निश्चित आएको छ र यिनीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्दछ भनेर भन्ने कुरा चाहिँ नि प्रष्टसँगले पृथ्वी नारायण शाहले भनिबक्सेको थियो। र आज नेपालका लागि नेपाली पार्टीले लिएको पृथ्वी पथको कारण जुन नीति र सिद्धान्त छ, त्यो सिद्धान्तमा टेकेर नेपालका लागि नेपाली पार्टी पनि अब यिनीहरूमाथि अवश्य पनि प्रहार गर्न आएको छ, प्रहार गर्नै पर्छ भन्ने कुरा हजुरहरू समक्ष दर्शाउँदै अब हामीहरू खुट्टा कमाउँदैनौँ। यदि तपाईहरूले कति थुनेर सक्नुहुँदो रहेछ अब यो पनि हामी हेर्छौँ, किनभने तपाईहरूले निर्दोषलाई थुनेर कतिसम्म सक्नुहुन्छ। कंसले कतिवटा देवकीका सन्ततिहरू मारे, त्यो त हामीले पढिसकेका छौँ र तपाईहरूले अब त्यसै गरी मारेर पनि धर पाउनुहुन्न, तपाईहरू अन्त उम्किन पाउनुहुन्न, किनभने तपाईहरूले नेपालीहरूलाई प्रत्येक देशमा बेच्नु भएको छ, अन्याय अत्याचार गरेर बेच्नु भएको छ, लुटेर बेच्नु भएको छ। तपाईहरूलाई त्यहाँ पनि नेपालीहरूले अब बस्न दिने छैनन्। त्यस कारणले गर्दा अब अन्तिममा तपाईहरूको निश्चितसँगले अन्त्य हुँदैछ भन्दै नेपालका लागि नेपाली पार्टीको तर्फबाट सम्पूर्ण बन्दीहरू, निर्दोष बन्दीहरू छन्, तिनीहरूलाई तुरन्त रिहा गर्नुपर्दछ। तपाईहरूले यदि गर्न सक्नु भएन भने यसको परिणाम तपाईहरूको निश्चित पनि नजिकै तपाईहरूको वधको अन्तिम समय आएको छ। तपाईहरूको श्वास फेर्ने अन्तिम श्वासको घडी हो। यो घडीमा हुन त यो अवश्य छ, यो कसैले मेटेर मेटाउन पनि सक्दैन। त्यस कारणले गर्दा तपाईहरूको जुन अन्तिम घडीमा हामीहरू त यो भन्दछौँ, अझै सास लामो लामो तान्नुहोस्, घर घरबाट ल्याएर थुतेर थुन्नुहोस्, निर्दोषहरूलाई थुन्नुहोस्। तपाईहरूले हत्या त धेरै निर्दोषहरूको गर्नुभयो, जसलाई स्कुल स्कुलबाट ल्याएर हत्या गर्नुभयो। तपाईहरू भागवत वाचन गरिरहेको पण्डितहरू पनि मार्नुभयो, तर तपाईहरूलाई त्यतिले मात्रै तपाईहरूको पापको घडा भरिएको थिएन। अब पापको घडा भरिसकेको छ। अब भगवान कृष्ण विष्णुको अवतार अब यहाँ जन्म अवतार लिइसकेको अवस्था छ। त्यो भनेको पृथ्वी पथले नै तपाईहरूको अन्त्य गर्नेछ भन्दै बिदा लिँदै सम्पूर्ण नेपालीहरूलाई अबको आन्दोलनमा आउनका लागि हार्दिक अनुरोध गर्दै तपाईहरू अब मुटु नकमाउनुहोस्। 2-4 दिन तपाईहरूले लडाईँ गर्दा।
मित्रहरूलाई धन्यवाद। छोटो समयमा पनि उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण मिडिया कर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः आज हामीले कुरा गर्न खोजेको विषय नेपाल को संविधान 2072 अन्तर्गत 2079 सालमा भएको निर्वाचनबाट निर्वाचित भएका सांसदहरू जसले आफ्नो हक अधिकार र नागरिकहरू भ्रष्टाचार, व्यथिति, विसङ्गतिबाट जुन प्रताडित भएका छन्, यो व्यवस्थाबाट नागरिकहरू जुन किसिमले चाहिँ आहित भएका छन्, जुन किसिमले प्रताडित भएका छन्, यसका विरुद्धमा सडकबाट आवाज उठाउने भन्दै र राज्यले गरेको दमनका विरुद्धमा राज्यले जताततै निषेधित क्षेत्र तोकेर राज्य निरङ्कुश बन्दै गएको कारणले गर्दा नागरिकहरूको हक अधिकारका स्थापित गर्नका लागि जनताहरूलाई आह्वान गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यही वैशाख 7 गते आजको दिन कार्यक्रमको आयोजना गरेको थियो र त्यो कार्यक्रम हुन नदिनका लागि यस कार्यक्रम हुनुभन्दा अघिल्लै दिन 6 गते गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर सो कार्यक्रममा नजानु भन्ने खालको, जेसुकै पनि हुन सक्छ भन्ने खालको, निषेधित क्षेत्र तोडेमा त्यहाँ जस्तो सुकै पनि कारवाही हुन सक्छ भन्ने खालको विज्ञप्ति निकालेर एउटा संविधान र कानुनलाई मिच्ने काम गरेको छ, नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्ने काम गरेको छ र त्यही कारण त्यही कुरालाई नागरिकहरू सडकसम्म आउँछन् र सयौं हजारौं लाखौंको संख्यामा जब नागरिकहरू सडकमा आउँछन् त्यति बेला हाम्रो यो गणतन्त्र र यो लुटको धन्दा समाप्त हुन्छ भन्ने उहाँहरूलाई जुन ठान्नु भएको थियो, त्यसैको अन्तर्गत यदि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सिंहदरबारबाट बाहिर निस्क्यो भनेदेखि मास अझ ठुलो बढेर जान्छ र हामीलाई ठुलो प्रेसर पर्छ, हामीले थाम्न सक्दैनौँ भन्ने उहाँहरूलाई लाग्यो होला। त्यसै कारणले गर्दाखेरि राज्य अति निर्मम र निरङ्कुश हुन पुग्यो र सिंहदरबार हामीले भिडियो फुटेजहरूमा पनि देख्न सक्यौँ, सिंहदरबारको प्राङ्गणबाटै एउटा पार्टीको अध्यक्षलाई, एउटा संसदीय दलको सचेतकलाई त्यसरी चाहिँ गिरफ्तारी गरिएको यो घोर भर्त्सना गर्न योग्य कार्य हो। म यसै मञ्च मार्फत, यसै पत्रकार भेटघाट मार्फत त्यस्ता गृहमन्त्री जसले आदेश दिन्छन्, जसले त्यो गृहमन्त्रीको हैसियत र त्यो सांसदको हैसियत लगभग उस्तै हो, ऊ सरकारमा छ र उसले आफ्नो सरकारको पावरको मिसयुज गरेको छ र सत्ताको दुरुपयोग गरेर एउटा सांसदलाई सिंहदरबारको प्राङ्गणभित्र आफ्नो कार्यकक्षभित्रबाटै त्यसरी समातिन्छ भने यो देशमा लोकतन्त्र नामको चिज, यो छद्मवेशी लोकतन्त्र, कपोल कल्पित र कथाकथित लोकतन्त्र जसको आवरणमा लुटतन्त्र मचाइएको छ, यो लुटतन्त्र अब लगभग समाप्तको दिन आइसकेको छ। हामी नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ यस्ता किसिमका कार्यहरूको घोर भर्त्सना गर्दछौँ। तसर्थ यो पत्रकार भेटघाट गर्ने क्रममा नै ती हाम्रा साथीहरूलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ लगायतका साथीहरूलाई तत्काल रिहा गर्नका लागि हामी यहाँबाट सरकारलाई अपील गर्दछौँ। अन्यथा यसको परिणाम सरकारले गम्भीर रूपमा भोग्नुपर्छ र सरकारले छिटोभन्दा छिटो आफ्नो काल खोजिरहेको हामीले अनुभूति महसुस गरेका छौँ र सरकारले यस्तो निन्दनीय कार्य नगरोस्। हिजोका दिनहरूमा आफूलाई पर्दाखेरि 62-63 को आन्दोलनमा यिनै व्यवस्था विरोधी, हिजोका व्यवस्थाको विरुद्धमा लागेकाहरू, 47 सालको संविधान हुनुहुँदैन भन्नेहरू, यद्यपि 47 सालको संविधान काङ्ग्रेस एमाले माओवादी आफैले लिएर आएका थिए, त्यसै संविधानको बरखिलाफमा गएर कर्मचारीहरूलाई उकासेर त्यही सिंहदरबारमा कर्मचारीहरूलाई सुत्न लगाएको घटना हामीले हाम्रो आँखाबाट देखेका छौँ। आफूलाई पर्दा आफूले कर्मचारीहरू त्यही सिंहदरबारमा सुत्न समेत लगाउने हामीले देखेका छौँ। अदालतमा, सर्वोच्च अदालतमा वकिलहरूले जसरी माधव नेपाल र बाबुराम भट्टराईको अदालतको फैसला हुन लागेको छ, बाल ललिता निवासको भनिसके पछाडि मङ्सिर 15 गते त्यो फैसला आउन लागेको बेला त्यसलाई रोक्नका लागि कसरी सुनियोजित ढङ्गबाट अदालतको निषेधित क्षेत्रमा वकिलहरूले आफ्नो कालो कोट खोलेर प्रदर्शन गरे, त्यति बेला यो सरकारले त्यहाँ देखेन। यस्ता किसिमका क्रियाकलापहरू हुँदै गर्दाखेरि उहाँहरूको पक्षमा हुनेहरूले जस्तो सुकै बदनामी कार्य गरे पनि, दिनदहाडे डकैती गरे पनि उहाँहरू देख्नुहुन्न। तर जनताको मुद्दा लिएर कोही कतै सडकमा देखिन्छ भने त्यो युवा होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादी नै किन नहोस्, यो सरकारले, यो सत्ताले, समग्र सर्वसत्तावादी सोच भएको यो सरकारले देख्नै सक्दैन। त्यसकारणले अब नागरिकले बुझ्नुपर्छ, अब नेपाली जनताले के बुझ्नुपर्छ त भन्दा यस्ता क्रियाकलापहरू गर्नेले आज राजेन्द्र लिङ्गदेनको पालो आयो, अर्कोको पालो आयो र त्यसै गरी अस्ति चैत 15 गतेको घटनामा जसरी हाम्रा साथीहरूलाई पक्राउ गरिएको छ र नचाहिने मुद्दाहरू लगाइएको छ, राजद्रोहको मुद्दा लगाइएको छ, संगठित अपराधको मुद्दा लगाइएको छ, तर त्यो घटना घटाउनका लागि प्रमुख जिम्मेवार पात्र भनेको त्यो सरकार नै थियो नि। र सरकार आफू नै नियोजित रूपमा घटना घटाएर आफैले ती मान्छेहरू त्यहाँ संलग्न भएका छन् भनेर नियोजित रूपमा चाहिँ झुटा मुद्दा लगाउने जुन कार्य गरेको छ, यस्ता क्रियाकलापहरूको हामी घोर निन्दा गर्छौँ र भर्त्सना गर्छौँ। यस्ता क्रियाकलापहरूले उहाँहरूलाई भोलिका दिनहरूमा उहाँहरूको सरकार सधैँ रहिराख्दैन। सरकार, सत्ता, सम्पत्ति र वैश सधैँ एकनासको हुँदैन। यो परिवर्तन भइराख्ने चिज हो। त्यसकारणले म सत्तामा बसेका प्रधानमन्त्री, गृहमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यो सत्ता क्षणिक हो। तपाईहरू एउटा कपोलकल्पित भ्रममा हुनुहुन्छ कि हामी जे पनि गर्न सक्छौं, किनभने हाम्रो दुई तिहाईको दम्ब छ, सरकार छ भनेर तपाईहरू जुन दम्बका साथ प्रस्तुत भइराख्नु भएको छ, नागरिकको शक्तिको अगाडि तपाईहरूको केही पनि चल्दैन। त्यो सिंहदरबारबाट आज जुन किसिमको आन्दोलन गर्ने वा जुन किसिमको प्लेकार्ड देखाउनु भयो हाम्रो माननीयज्यूहरूले, त्यो हाम्रो लागि एउटा गौरवको विषय हो। उहाँहरूले त्यो किसिमको हिम्मत गर्नुभएको छ, त्यो भनेको गौरवको विषय, किनभने जुन ठाउँमा मान्छे छ त्यही ठाउँबाट आन्दोलन गर्नुपर्छ। संसद भवनमा चाहिँ संसद भवनभित्र सांसदहरूले कुर्सी भाँचेको कुरा हामीले बिर्सेका छौँ र त्यो कसका लागि भाँचेको? आफ्नो लागि उनीहरूले भाँचेका हुन्। आफ्नो लागि बदमासी गर्न चाहिँ उनीहरूले पाउने, तर जनताको हक अधिकार उठाउन नपाउने यो किसिमको जुन क्रियाकलापहरू छ, यो क्रियाकलापको हामी घोर भर्त्सना गर्छौँ र तत्कालै चैत 15 गतेको घटनामा लगाइएका झुटा मुद्दाहरू खारेज गरेर ती साथीहरूलाई रिहा गर्न, धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का, मनोज सापकोटा लगायतका हाम्रा साथीहरूलाई, थुप्रै तमाम साथीहरूलाई समातिएको जुन छ झुटा मुद्दा लगाएर तुरुन्त रिहा गर्नका लागि र राजेन्द्र लिङ्गदेन, त्यसैगरी बुद्धिमान तामाङ लगायतका राप्रपाका नेताहरूलाई जसरी समातिएको छ तत्काल रिहा गर्नका लागि हामी सरकारसँग अपिल गर्दछौँ। अन्यथा यसको परिणाम गम्भीर हुनेछ र सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एउटै छत्रछायाभित्र रहेर अब हामीले आन्दोलन गर्नुपर्नेछ। हामीले पार्टीको झण्डालाई केही दिन केही समयका लागि विश्राम गर्दैमा केही पनि जाँदैन। हाम्रो मूल उद्देश्य भनेको यो गणतन्त्रलाई ढाल्ने हो, यो निरङ्कुश व्यवस्थालाई ढाल्ने हो, यो जनताका लागि निरङ्कुश रूपमा उदाइरहेको, निरङ्कुश रूपमा आइरहेको यो व्यवस्थालाई जसरी सुकै भए पनि ढाल्नुपर्ने भएको कारणले गर्दा भोलिका भावी पिँढीहरूको समृद्धिका लागि हाम्रो परम्परा र मूल्य मान्यताहरूको संरक्षण सहितको समृद्ध राष्ट्र नेपाल निर्माणका लागि तपाई हामीले सानो तिनो त्याग गर्नुपर्छ। राजा ज्ञानेन्द्रले मैले अझै पनि के के त्याग गर्नुपर्छ भन्नुहोस् भनेर भन्दै गर्दाखेरि हामी राजा ल्याउनुपर्छ यो देशका लागि, राष्ट्रका लागि यो उपयुक्त मुद्दा हो। राजा नरहे राष्ट्रियता रहँदैन, राष्ट्रियता नरहे देश रहँदैन भन्ने साथीहरू हामीले एउटा त्यागको भावना देखाएर एउटै मञ्चमा को सानो को ठुलो नभनिकन सबैलाई एकै प्रकारको सदस्यको रूपमा राखेर हामीले अगाडि बढेर अब उहाँहरूलाई थप धक्का दिनुपर्छ र उहाँहरू कमजोर भइसक्नु भएको छ, उहाँहरू सुरक्षित अवस्थामा पुगिसक्नु भएको छ। उहाँहरू डरले एक दिन अगाडि दुई दिन अगाडि नै के गर्नुहुन्छ त विज्ञप्ति निकाल्नुहुन्छ। चैत 15 गतेको घटनामा दूतावासहरूले चाहिँ विज्ञप्ति निकालेर त्रास फैलाउने काम गरिराखेका छन्। नजानुस् त्यहाँ भनेर नागरिकहरूलाई चाहिँ त्रास फैलाएर पहिले नै जान नसक्ने वातावरण बनाइएको छ। तपाईँहरू नबोल्नुहोस्, राजावादीहरूको कुनै पनि कार्यक्रममा नजानुस् भनेर कुनै पनि विचार र अभिव्यक्तिको स्वतन्त्रमाथि पहिले नै प्रतिबन्ध लगाउने खालको गृहमन्त्रीले पहिले नै बोलिसक्नु भएको छ। यस्ता क्रियाकलापहरूको हामी घोर भर्त्सना गर्छौं र हामीले भनेको यति मात्रै हो कि यो देशमा अन्याय र अत्याचार बढी भयो र यो अन्याय र अत्याचारको यो पक्षपोषण गर्ने, यो अन्याय र अत्याचार गर्नेहरू भनेका अहिलेको व्यवस्था अन्तर्गत रहेर बनेका सरकारवादीहरू हुन् र यी सरकारवादीहरूलाई गम्भीर मानव अधिकारको मुद्दा लगाएर हुन्छ कि यिनीहरूलाई भ्रष्टाचारको अभियोगमा चाहिँ नागरिक आयोग गठन गरेर यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई जेलमा कोच्नुपर्छ कि या त्यो राष्ट्रियताको लागि के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विचार विमर्श गर्दै गर्दाखेरि राष्ट्र सहितको लोकतन्त्र नै यो देशको लागि चिरकाल पर्यन्तका लागि यो देश संरक्षण गर्नका लागि, नेपाललाई नेपालै रहिराख्नका लागि, नेपाललाई नेपाल नै बनाउनका लागि र स्वतन्त्र र सार्वभौम देश बनाउनका लागि उपयुक्त छ भन्ने हामीले ठानेका छौँ। र यो विचारमा दिन दुई गुणा रात चौगुणा नागरिकहरूको समर्थन रहिआएको छ र लाखौं लाख जनताहरू चाहिँ अहिले राजाको पक्षमा लगभग लगभग अधिकांश 90% जनताहरू चाहिँ राजाको पक्षमा आइसके पछाडि, हामीले राखेको विचारको पक्षमा आइसके पछाडि उहाँहरू अत्तालिनु भएको छ। उहाँहरूसँग सीमित सरकार मात्र अहिले बचेको छ, नागरिकहरूको कुनै पनि समर्थन छैन र नैतिक रूपमा पनि उहाँहरू अब यो सत्तामा बसिराख्ने हैसियत राख्नुहुन्न, किनकि उहाँहरूको चरम भ्रष्टाचार, चरम व्यथिति र चरम विसङ्गति र काण्डै काण्डको कारणले गर्दाखेरि उहाँहरूले अति नै गरिसक्नुभयो र यो अति गरिसके पछाडि अब नागरिकहरू सडकमा आउन बाध्य भइसकेका छन् र नागरिकहरूलाई आह्वान गर्ने क्रममा जसरी हाम्रा साथीहरूलाई पकडिएको छ यो घोर निन्दनीय कार्य छ र यस्तो कार्यको हामी घोर भर्त्सना गर्छौं र तत्काल हाम्रा साथीहरूलाई रिहा गर्नुहोस् भन्दै म मेरा कुराहरूलाई यही समाप्त गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।